आज म तपाईहरुलाई सिउरियो सिकाकु सेओमेस्यो लिँदा के के डकुमेन्ट्सहरू हामीले तयार पार्नुपर्छ त, आजसम्म मैले किन लिनुपर्छ सिउरियो सिकाकु सेओमेस्यो, नलिएमा के हुन्छ भन्ने कुराहरूको भिडियो बनाउँदै आएँ। र आज म यो भिडियो मार्फत तपाईहरुलाई कसरी सिउरियो सिकाकु सेओमेस्यो लिनको लागि हामीले के के डकुमेन्ट्सहरू तयार पार्नुपर्छ, हामीले तयार पार्ने डकुमेन्ट्स र नयाँ आतरासी खाइसाले दिनुपर्ने डकुमेन्ट्स प्लस पुरानो खाइसाबाट तपाईहरुले लिनुपर्ने पेपरहरू के के बनाउनु पर्छ त भन्ने कुराको जानकारी मेरो अनुभवको आधारमा म तपाईहरुलाई भिडियो बनाउँदैछु। अन्तिमसम्म हेर्नुहोला। र तपाईहरु साथसाथै चाहिँ हामी भिडियोतिर लागौँ के के डकुमेन्ट्सहरू चाहिन्छ भन्ने कुरा चाहिँ तपाईको सिउरियो सिकाकु सेउमेस्यो लिनुको लागि चाहिँ तपाईले सुरुमा हामीले अब शीर्षकको गर्दाखेरि जस्तै नै हामीले चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ हैन। आफूले तयार पार्ने डकुमेन्ट्स के के हुन्छन् त भन्दाखेरि चाहिँ एक नम्बरमा फोटो स्यासिन हैन, स्यासिन चाहियो। त्यसपछि गएर पासपोर्ट त ओरिजिनल लिएर जानुपर्ने भयो। त्यसपछि जाइरियो कार्ड पनि हामीले ओरिजिनलै देखाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो रिरेकिसियो लेख्नुपर्ने हुन्छ, रिरेकिसियो चाहिँ तपाईले लेख्नुहोला। त्यसपछि तपाईले दाइगाकुको चाहिँ अथवा सेमङ्गाको सोचुकियो सेउमेस्यो अनि सेइसेकी सेउमेस्यो तपाईको त्यो पनि बुझाउनु पर्ने हुन्छ। तेन्सोको गर्दाखेरि पनि तपाईले त्यो सबै डकुमेन्ट्सहरू बुझाउनु पर्ने हुन्छ। र तपाईको गएर 7 नम्बरमा के छ भने तपाईको यदि यानिची यान्नी पास गर्नुभएको छ अथवा यानसान तपाईहरुसँग छ भने त्यो सिकाको पनि बुझाउनु होला। त्यसपछि गएर तपाईले खाइसाबाट ल्याए गत वर्षको तपाईले गेनसेन चेउस्यो यो पनि तपाईले बुझाउनु होला। त्यसपछि खाजे सेउमेस्यो निकाल्नु होला, नोजे सेउमेस्यो निकाल्नु होला 10 नम्बरमा हैन। 11 नम्बरमा चाहिँ तपाईले चाहिँ अब सिकाको छ भने चाहिँ हैन, सिगोतोसँग त नाइयोसँग मिल्ने कुनै खानदेन गर्ने सिकाकोहरू छ भने चाहिँ त्यो पनि तपाईहरुले सँगै पेश गर्नुभयो भने तपाईहरुलाई अझै प्लस पोइन्ट हुन जान्छ। त्यसपछि गएर तपाईको चाहिँ यदि तपाईहरुले गिजिसोकु अथवा सिस्टम इन्जिनियरबाट गर्नुभएको भने चाहिँ तपाईले केही रेकिसियो हैन, गेउमु के के गर्नुभएको छ प्रोजेक्टहरूको तपाईले देखाउनु पर्ने हुन्छ। त्यसपछि जुमिङ यो देखाउनु पर्ने हुन्छ। अनि त्यसपछि ताइसोको सेउमेस्यो पनि बुझाउनु पर्ने हुन्छ है। त्यसपछि गएर चाहिँ तपाईहरुले चाहिँ यदि डकुमेन्ट्सहरू तपाईले आफैले तयार पार्नुभयो भने अब तपाईहरुले चाहिँ नयाँ खाइस्याले के के डकुमेन्ट्सहरू बनाउनु पर्छ त भन्ने कुराको म तपाईहरुलाई देखाउँछु। नयाँ खाइस्यामा तपाई काम गर्न सुरु गरिसकेपछि तपाई अथवा एप्लाई गर्ने बेलामा चाहिँ तपाईले एक नम्बरमा चाहिँ तपाईको कोयो केयाकुसियो तपाईको हुनुपर्ने भयो। त्यसपछि गएर खाइस्याको हैन, खाइस्याको डकुमेन्ट्सहरू खाइस्या अन्नाइजो भन्नुभयो, खाइस्याको गेनसेन चेउस्यो होते हो, होते चेउस्यो गोके हो भन्ने हुन्छ, त्यो चाहियो। त्यसपछि खाइस्याको पिएल एकाउन्ट हैन, सोयकी केइसाङस्यो नो कपी चाहियो हैन। यी कुराहरू चाहिँ खाइस्याले तपाईलाई बनाएर दिन्छ। यदि तपाईले खाइस्यालाई अब सिउरियो सिकाको सेउमेस्यो चाहियो भनेर निकाल्नु पर्यो भनेर भन्नुभयो भने तपाईले यी कुराहरू चाहिँ पाउनुहुन्छ। यिनी डकुमेन्ट्सहरू तपाईहरुले तयार पार्नुभयो भने तपाईहरुले चाहिँ सिउरियो सिकाको सेउमेस्योको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र अप्लाई तपाईहरुले नगर्दा पनि हुन्छ, किनकि तपाईहरुको गेउमु नाइयो ओनाजी छ भने चाहिँ नगर्दा पनि हुन्छ भनेर त भनिएको छ। तर तपाईहरुलाई यदि पछि भिजा कोसिन हुन्छ कि हुँदैन भन्ने चिन्ता टेन्सोको गरिसकेपछि छ भने तपाईहरुले चाहिँ यदि सिउरियो सिकाकु सेउमेस्यो लिएर बस्नुभयो भने तपाईको पछि यो होदो चाहिँ तपाईको एकदमै नराम्रो काम नगरेसम्म चाहिँ गर्नुभयो भने चाहिँ त तपाईको भिजामा असर पर्ला। तर फुचुनी काम गर्दै जानुभयो भने त्यो खाइसामा पछि नाइयो मिलेन तेरो, यस्तो भयो भनेर उस्तो भयो भनेर न्युखानले भिजा नदिने भन्ने कुरा चाहिँ हुँदैन यदि सिउरियो सिकाको सेउमेस्यो लिएर बस्नुभएको छ भने। होइन तपाईले खाइसा चेन्ज गर्नुभयो, न्युखानमा जानकारी पनि गराउनु भएको छैन, सिउरियो सिकाको सेउमेस्यो पनि लिनु भएको छैन भने चाहिँ तपाईको पछि भिजा कौसिन गर्ने बेलामा चाहिँ विशेष गरी त सेम्मङ्गाको सोचुकियो भएको जो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दुःख पाउन सक्नुहुन्छ। दाइगाको सोचुकियोहरूलाई चाहिँ दाइ दाइ नाइयो चाहिँ दाइगाको सोचुकियो भएको भएर जता पनि मिल्न सक्ने हुन्छ प्रायः जसो केसहरूमा। तर सेम्मङ्गाकोहरूको चाहिँ जुनसुकै केसमा लागू हुन नसक्ने भएको हुँदा सेम्मोङ्गाकु सोचुग्योसीहरूले चाहिँ नि यो कुरालाई चाहिँ नि ध्यान पुर्याउनु होला। त्यदि तपाईँहरूले तेन्सोको गरिसक्नु भएको छ भने र तेन्सोको गरेको जानकारी गराउनु भएको छैन, माजु तपाईँहरूले दाइसा तेन्सोको सोचुग्यो तेन्सोको गरिसकेपछि जानकारी गराउनु भएको छैन, केयाकु किखान निखान सुरु ओतोदेके दासु गर्नुभएको छैन भने तपाईँहरूले पहिला त सुरुमा यो दासु गरिहाल्नुहोस्, ढिलै भए पनि दासु गरिहाल्नुहोस्। त्यसपछि गएर तपाईँले सिउरियो सिकाकु सेउमेसेको लागि तपाईँले अप्लाई गर्नुहोस्, किनकि तपाईँलाई पछि भिजा नआएर तपाईँलाई समस्या पऱ्यो भने समस्या पर्ने, अप्ठ्यारो पर्ने, गाह्रो हुने तपाईँलाई नै हो। त्यसैले अहिले समय छँदै, भिजाको टाइम छँदै तपाईँहरूले यो अप्लाई गरेर तपाईँले सिउरियो सिकाको सेउमेस्यो पाउनुभयो भने तपाईँ ढुक्क भएर पछिको भिजा कोसिनमा पनि केही समस्या पर्दैन, हैन, ढुक्क तरिकाले काम गर्न सकिन्छ। र यो थाहा नभइकन सोनोमामा तपाईँले जानुभयो भने तपाईँलाई पछि अप्ठ्यारो पर्न नै सक्छ होला। कुनै कुनै केसमा, एक दुईवटा केसमा न्युखानले कुनै कुनैलाई चाहिँ चेक नगरेको पनि हुन सक्ला, हैन। अब त केस बाई केस हुन्छ मान्छेहरूको, हैन, केस बाई केस हुने भएको हुँदा ती कुराहरूलाई चाहिँ तपाईँहरूले ए मेरो साथीको त परेको थिएन, यस्तो भएको थिएन, फलानाको यस्तो भएको थिएन भनेर तपाईँहरूले आफ्नो पनि हेलचक्राइ गरेर बस्नुभयो भने समस्या तपाईँलाई पर्दा तपाईँले नै भोग्नुपर्ने हुन्छ। त्यसैले आज म यो भिडियो मार्फत के के डकुमेन्ट्सहरू चाहिन्छ त सिउरियो सिकाको सेउमेस्यो लिनको लागि भन्ने भिडियो बनाएँ। कतिलाई जान्नुभएको पनि छ होला, बुझ्नुभएको पनि छ होला कतिजनाले, तर नबुझेको साथीहरू, भाइहरू र थाहा नभएकोहरूलाई चाहिँ आजको भिडियोले सहयोग पुगेको छ भन्ने मैले विश्वास लिएको छु। र यस्तै इन्फर्मेसन पाउनको लागि तपाईँहरूले मेरो टिकटकलाई फलो पनि गरिराख्नुहोला र लाइक, कमेन्ट र यदि तपाईँहरूलाई अरू विशेष अरू कुराहरू पनि जान्नु मन छ भने मेरो युट्युबमा गएर युट्युबलाई पनि सब्सक्राइब गरेर तपाईँहरूले मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। र आजलाई यति भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।